नमस्ते, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज ब्लग्समा। आज चाहिँ हामी जाँदैछौँ मङडाँडाको जङ्गलतिर, किनकि भने आज यो सिजनमा निकै फलफुलहरू फल्छन् अनि जङ्गलमा, अनि त्यो चाहिँ खानु मिल्यो हुन्छ। अनि मम्मी म चाहिँ जाँदैछौँ, अनि बाबा र सानो चाहिँ यहाँ बस्नेछ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। नमस्ते।
नमस्ते, आज चाहिँ हामी जङ्गल जाँदैछौँ मयुङ डाँडातिर। डाँडै चाहिँ पुग्दिनँ होला म, डाँडादेखि तलतिर पाउँछ किबी चाहिँ। किबी भन्नाले चाहिँ हामी चाहिँ यहाँ चाहिँ ठेकी फल भन्छौँ। अनि त्यो ठेकी फल चाहिँ टिप्नको लागि हामी जाँदैछौँ। एनुमा र म चाहिँ, र भूमि र सानुवा चाहिँ यतै घरमा बस्नुहुन्छ। हामी चाहिँ अब डाँडा जाँदैछौँ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते।
हजुर, मेरो पनि नमस्ते। Thank you. सानो चाहिँ नजाने होइन, हिँड्नै सक्दैन नि।
भरे मलाई बोकी माग्छ, मेरो त चाउचाउ पनि छ।
चाउचाउहरू खाजाहरू बोक्नुपर्छ, भोक लाग्छ नि।
चाउचाउ बोकेको
सानो पनि सानो चाहिँ
त्यहाँभित्र छ। पानी खोइ नानीको हातमै बोक्ने
माफी बोक्ने, म तपाईँलाई गरौँ हुन्छ।
ए होइन, उमा राखिदेऊ न झोलामा अहिलेलाई,
खोइ पोखिँदैन होला नि होइन?
हुन्छ नि त, राखिदिनु, तर जागर बोक्नु मलाई
कस्तो बोक्दा ओर्दै बोक्नुपर्छ। मेरो पनि त ओरेको छ।
जाडो हुँदैन हो,
जाडो हुँदैन, गर्मी
के जाडो हुँदैन?
घाम लाग्दैछ आज त।
भइरहेछ।
ल होस् न त, खै केही पनि बिर्सिएन।
गुड ए गुड phone, bye bye phone phone.
ऊ ल अब हामी बस्नु है, हामी गएको।
मम्मी मैले के ल्याइदिनु ल।
हस्
ल
ल हामी
भाइलाई म यति धेरै ल्याइदिन्छु ल।
किबी ल्याइदिनुहुन्छ नि मम्मीले।
बाई बाई बाबा, बाई बाई सानो, बाई
बाई बाई,
गएको है हामी।
बाई मम्मी,
ल राम्रोसँग जानु।
हस् बाई बाई, हामी किबी लिएर आउँछौँ।
किबी धेरै धेरै ल्याइदिनु हामीले त्यति है भाइ।
हस्।
ल हामी चाहिँ हिँड्यौँ अब जङ्गल किबी टिप्नको लागि।
हामी किबी खाँदै बस्नु।
किबी चाहिँ कतिको पाउँछ, अस्तितिर जाँदा चाहिँ निकै फलिरहेको थियो नि, त्यही भएर यतिखेर चाहिँ टिप्ने बेला भयो भनेर हामी जाँदैछौँ। किबी कतिको भेट्छौँ, हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। होइन त नानी, हामी किबी टिप्नु गएको नि त नि। एन्डमा आज हिँड्नु सक्ने हो कि होइन? हामी चाहिँ यो माथि देखेको जङ्गलभन्दा पनि उँभो माथि जानुपर्छ।
पहिले त
किबी चाहिँ त्यता मात्रै हुन्छ, जङ्गली किबी।
मम्मी रातो किपी, रातो किपी अनि त्यो घरमा फल्ने किबी अनि जङ्गले किबी तिन पहिले
यता हामीले रोप्ने चाहिँ किबी भन्दो रहेछ, किबी भन्छ। अनि जङ्गलमा फल्नेले चाहिँ हामी ठेकी फल भनेर पहिलेदेखि चिनेको ठेकी फल, ठेकी फल भन्छौँ। त्यो ठेकी फललाई चाहिँ आज टिप्नु जाँदैछौँ हामी। यहाँ रोपेको चाहिँ ठुलो ठुलो दाना हुन्छ र जङ्गलमा फल्ने चाहिँ एन्डमा चाहिँ सागु तर्दैछ। यहाँ चाहिँ सागु थापेको रहेछ। एन्डमा चाहिँ अहिले चाहिँ रमाउँदै हिँड्दैछ, भरे चाहिँ फेरि गल्यो भन्छ कि। आज हिँड्नु सक्छौ त हिँड्नु?
सक्छु। पहिले 9 वर्ष 8 वर्षमा त मयङ डाँडा पुगेको, अनि
हो। ए यहाँ त पहिरो भत्किएर बाटै छैन रहेछ, यी सानो बाटो रहेछ। यता उँभो यी पहिरो गएको छ नि।
पहिरो गएछ नि है मम्मी।
अँ यहाँ माथिबाट पहिरो झरेछ नि। यहाँ माथि थियो पहिला चाहिँ बाटो, अहिले चाहिँ यहाँ तलबाट घुमाउनु भएको रहेछ। यहाँनिर चाहिँ सिधै जाँदैछ।
यो डेन्जर बाटो हो, डेन्जर।
यहाँ त बर्खा त डेन्जर त हुन्छ त, बस बस झर्दो रहेछ। अब यहाँबाट चाहिँ हाम्रो बाटो उकालो सुरु भयो। उकालै उकालो पर्छ नि त यहाँदेखि चाहिँ। अब
मम्मी यता अरिङ्गाल छ कि के हो?
ऊ त फुलतिर चढ्नु आएको हो, पाउँछ होला। अस्ति बेसरी फल्दै थियो, मसिनो हेरिराखेको अस्ति हामी जाँदा। अँ सुम्निमा हिँड्दैछ है जङ्गल।
नमस्ते सबैजनालाई। घाम लागेर आमा कस्तो निलो देखिन्छ आकाश त।
अँ यता निलो देखिँदैछ नि।
ऊ जुन पनि छ।
सुम्निमा पनि भिडियो गर्दै हिँड्दैछ। सुम्निमा र भाइ अन्जय भाइ र हामी पनि।
डाँडातिर आएको।
उयो जान्छ फेरि।
ठिक्क भेट भयौँ, साथी साथी भयौँ है। अब यहाँबाट चाहिँ साथी साथी जानुपर्छ। अझै हामी यहाँबाट चाहिँ साथी साथी भयौँ, चारजना भयौँ। जङ्गलमा चाहिँ अलि डर लाग्छ नि त, किनभने त्यो ठेकी फल फल्ने ठाउँतिर सिजनतिर कहिले कहिले त भालुहरू हुनसक्छ, चढ्नु आउँछ, त्यही भएर अलिक डर हुन्थ्यो। र यहाँ चाहिँ हामी अहिले चाहिँ चारजना भयौँ, अब चाहिँ डर लाग्दैन। यहाँ देखिँदैछ अलिअलि मात्रै देखिँदो रहेछ। यो डाँडामा पर्छ, हामी चाहिँ तलबाट यति आयौँ। उकालोमा अब गर्मी हुन थाल्यो है, मेरो जम्पर पनि फुकाउने बेला भयो अब चाहिँ गर्मी भएर। यति निस्किँदै गली गयो, अब माथि चाहिँ कतिखेर पुग्नु।
यस्तो बाटो भएको छ
बाटो चाहिँ भौरी भौरी पसेको सबै गली है, यति निस्किँदै हिँड्नै सक्दै छुइनँ।
गाउँतिर।
हामी चाहिँ अहिले हेकुले डाँडा आइपुग्यौँ।
Mommy is a लुरी.
हेकुले डाँडाको जङ्गल हो।
Mommy is a लुरी.
म चाहिँ सबभन्दा पछि हिँड्दैछु नि त, हिँड्नु सक्दै छुइनँ। अनि आमामा घाम आज कस्तो मजाले लाग्यो है, कति दिन घाम नलागेको, आज चाहिँ मजाले घाम लाग्दैछ।
अनि मैले राखिदिएको मम्मीको नाम लुरी। बाटो हामीलाई हो फार्ने।
अन्जय भाइ
पुरानो बाटो हो यो।
मान्छे हिँड्नै छोडेछ नि यो बाटो।
This not.
भालुहरू भाग्छ, मान्छे हल्ला गर भने भाग्छ नि त, अनि हल्ला गर्दै हिँड्नुपर्छ। चारजनालाई एक गाँस बनायो भने नि, तर बनाउँदैन, मान्छेको आवाज गन्ध सुँघेपछि भागिहाल्छ नि। सेतो सेतो फुल, मलाई चाहिँ यो बाटोमा फुलेको फुल मन पर्यो, त्यही भएर टिपेको। कस्तो राम्रो फुल छ। जङ्गल गाडी कसले?
सन्ध्याले होला।
ए उकालो हिँड्नु कतिको मजा आउँदैछ भाइ?
मलाई त ठिक ठिकै।
डाँडा घुम्नु चाहिँ मन लाग्छ, तर यो उकालो हिँड्दै गाह्रो के, हिँड्नै गाह्रो।
साथीहरू।
अब यहाँ चाहिँ एकछिन बिसाउँ है, बिसाउनुहोस् भाइ। हाम्रो सिक्रे डाँडा है यो चाहिँ।
यता जाने बाटो हो हाम्रो चाहिँ।
सरी, हाच्यु आयो कि मलाई चाहिँ।
आउँछ।
बिसाउँ है एकछिन। शीत रहेछ नि चिसो।
झोला
ए
ढेपे बस्छ म त।
बसौँ नै, गर्मीको बेला त हुन्छ ल।
तपाईँको मान्छे छिर्दैन होला, चिसो भएको रहेछ त। मेरो चाहिँ चिसो चिसो।
आमामा चिसो, एउटा नानी गयो है।
मेरो पनि
ओ गयो।
विदेश नजान लन्डनबाट लेख्नु विदेश जाँदैछ।
ए हेर्नु भने हामी चाहिँ यहाँ बस्दैछौँ है शीतल।
नमस्ते मलाई, के छ तपाईँको खबर?
नमस्ते, ठिकै छ हो त।
होला
अनि खुट्टा मिल्छ त?
मिल्दैन के को?
सन्धेसँग
कस्तो कालो हुने रहेछ यहाँ त नि। त्यो टिमटिममा छ पाउँछ त रिमटिमतिर त।
खै उयोले लेमाङ पऱ्यो भन्थेँ म त बाटोमा के, हाम्रोतिर पाउँदैन,
पाउँदैन त।
हामीले पनि खान्छौँ कति धेरै, हामीले साधेर खाएको बनाना दिदीसँग कागतीले चाहिँ साधेर खाएको हामीले।
मुखै उ हुन्छ है।
अमिलो नि,
हजुर एउटा लाउनु
कहाँ काटेर मिले त हुन्थ्यो नि त नि।
मेरो त बल्ल बल्ल यो त बाघको खुट्टा पो त।
मिल्ने भए त नि म लगाइहाल्थेँ।
अन्त लाउनु मिल्थ्यो नि,
हजुर
गमुट जुत्ता लगाइदिनु न त।
मिल्दैन नि।
मैले के भन्नु लागेको थिएँ बिर्सिगएँ।
के भन्नु आँटेको थियो?
भएको गफले
ए त्यो उको
हामी चाहिँ अब यहाँ बसेर पनि शीतल तापेर पनि जाँदैछौँ। हेर्नुमा त अझै बस्दैन छ उपर।
एक्लै छोडेको।
अनि बसेपछि अनि नछोरी के गर्नु त?
होला कतिको छ
खै कता कति हो सल्लाह घारी आयौँ हामी चाहिँ, पुरै सल्लाह घारी यहाँ। यो रुखा चाहिँ पुरै सल्लाह हो। उकालोमा अनि हिँड्दा हिँड्दा पनि गलिसक्नु भयो नि त, त्यही भएर गरौँ भयो भाइ।
धेरै छैन र हौ पर्ला।
ए काँचो करेला रहेछ नि त नि, भाइलाई लगिदिनु भएको सुम्निमाले।
बोराहरू पनि टिप्नु भनेको ढिलो भएछ यता टिपिनको पाताहरू कस्तो मजाले देखिँदैछ है।
अब चाहिँ मयुङ डाँडा देखिँदैछ यहाँ, मजाले देखिँदैछ नि। नागी, दिल्पा नागी देखिँदैछ है। साउने चाहिँ यहाँ पर हो।
उयो लगाइदिन्छ।
अब चाहिँ हामी डाँडा निस्किनु आँट्दैछौँ। अब चाहिँ डाँडा निस्किनु आँट्दैछौँ नि। गल्यो सबैजना गल्नु भयो नि। एन्डुमा झन् गलो धेरै। फोन हेरेको हेरेकै फुपूको फोन पायो अनि
यहाँ जुत्ता यहाँ बाङ्गिसक्यो।
एकछिन बिसाउनु।
जाउँ होला।
ए
म त दुईजना बिसाएर बसिहालेँ।
ए
एन्डुमा भर्तीमा म त्यहाँ आएर बस्नुपर्छ होला।
ल ल ल
यहाँभित्र दुईजना बुकटाङ जस्तो नि। अब चाहिँ डाँडा निस्किनु आँट्यौँ है हामी चाहिँ यहाँ त।
बेउसीतिर झन् खेल्नु।
हो डाँडा निस्क्यौँ, मयुङ डाँडा निस्क्यौँ। तर मयुङ डाँडा पुग्न त धेरै छ नि, हामी पुग्दिनौँ मयुङ डाँडा। यता देखियो डाँडा। बिसाङ है एकछिन, डाँडा निस्क्यौँ। अब
यहाँ भुजा हाल्ने चाहिँ खाजा खानु।
हामी पनि दिएको छु, मैले पनि दिएको छु भुजाहरू।
भुजा ल्याउनु भएको छ
भुजा
म चाउमिन र चाउचाउ खाने।
भाइ, निकाल्दा त्यहाँ निकाल्ने।
चाउचाउ खाने, चाउचाउ र भुजाहरू खाने
ए खिच्ने होला। म त मदिरो देखिन्छ त।
हो नि त। ए चाउचाउ बिस्कुट पनि लिएको।
बिस्कुट धन्न मैले पानी बोकिराखेँ।
दाजुको पानी पनि
सकिँदै होला। अँ पानी बगेर आफै खाएर सक्नु।
चाउचाउ ल्याएको
अब यहाँ खाजा बनाउनु हुँदैछ।
म त मेरो चाउचाउ खान्छु।
उनीहरू उता छ। ए नभाइ
ए भाइ
अस्ति चटपटी बनाउँदा मैले पनि त्यसरी
म 25 रुपियाँ गोटा भाउजू यो त।
अँ रहेछ त, 25 रहेछ त।
म छ यो म सोधेँ क्या, मैले चाहिँ सोधेँ भाउजूले कति रुपियाँ गोटा हौ भयो भने 25मा।
सय सय त चारवटा 25 रहेछ यो।
होइन मेरो
कस्तो मजा घाम लाग्यो।
यो टिप्नुपर्छ, बाख्राहरू भेडाहरू चौरीहरूले खान्छ गोजीमा।
यो मलाई मेरो हुन्छ।
बिस्कुट
पानी चाहिँ हाम्रो अलिक थोरै भयो।
पानीको कुवा चाहिँ कहाँ छ?
यो पल्लोतिर होला नि खोज्छ सुन्दै
हाम्रो बिस्कुट है यो चाहिँ।
मेरो पनि खुट्टा छ।
हाम्रो खाना हजुर हजुर खाना लामै चाहिने रहेछ हौ।
खट्टा छ त हाम्रो नि।
अलिक यहाँ देखे पो हुन्छ त, यहाँ हो देखे पो अलिक सजिलो पनि हुन्छ त।
कसो
आजभोलि यो भुजा ओसी जाँदैछ नि।
अब हिउँदा लाग्यो, अब चाहिँ पुसिँदैन।
अगाडि हो।
ए दुईजनामा आएको होला, एउटा सानो बुच्चे खोजेर दुईजना पुलिक पुलिक डाँडो टुप्पीमा नाचेको।
मयुङ डाँडा देखिँदैछ यहाँनिर है।
टाउको लाएर आएको बाक्लो।
मैले जाडो हुन्छ भनेर बाक्लो लगाएको, जम्पर पनि बाक्लो लगायो गर्मी भएर।
अनि घाम
मम्मीले त अझै मलाई अर्को स्वाद लगाऊ कि लगाऊ भन्नुहुँदैछ।
तर जाडो हुन्छ भनेर नि यही माथि।
यहाँ माथि यहाँ माथि
लु अब चाहिँ खाजा पनि खाइसक्यौँ हामी। अब चाहिँ अब जान्छौँ, झोला सोला बोकीवरी हिँड्नलाई तयारी। अब गएँ जङ्गल। जङ्गल कि सञ्जय भाइकोमा जानु अरे सबै माथि जानु?
हजुर माम पकाउँछ होला क्या फेरि भरे बेलुका हामी त घर बेलुका भरे पुगिन्छ होला नि त।
ए माम पकाउनु लगाएको? भरे जङ्गल घुम्दा नि सञ्जय भाइहरूलाई थाहा छ होला हौ नि, त्यो उनीहरूलाई लगेर जानुपर्छ।
आज लगेर जानुपर्छ तिनीहरूलाई भ्याएर
दामसैलो दामसैलो पर्छ अब चाहिँ हाम्रो बाटो, तल जस्तो उकालो पर्दैन।
आफ्नो जुत्ता टाइट भयो।
ए खाजा खाएर हेर्नुमा कराउनु थाल्यो अहिले चाहिँ।
बल आएको
बोतल बोक्यो, पानीको बोतल।
के त भाइहरू सबै
ऊ यहाँ माथि रहेछ अलि अलिक खै त,
ऊ त्यहाँ
तर भेटिँदैन यो माथि। ए यो आउँछ कि आउँदैन? एक दाना यत्रो रहेछ, ला किची पो गयो। अँ रहेछ। रहेछ नि छ।
भेटेको मैले चाहिँ
लु टिप
सपिङ झोला चाहिँ कहाँ छ हो?
उता छ एउटा।
ल, भाइले टिप्नु हुँदैछ है त्यहाँ माथि चाहिँ पोकाइ, लु पोकाइ रहेछ है माथि।
मलाई पनि टिपिदिनु है फुपू।
ल ल
कहाँ यतातिर म देखेको थिएँ त।
छैन भाउजू, खाइहाल्नु त, खाइहाल्नु।
हँ यतातिर
त्यहाँ मुनि झरेको त मैले टिपेको।
झरी जाँदैछ नि त तान्दा।
यहाँ त कहाँ छ रहेछ
चाहिँ भुइँमा यति टिपेँ, ढोक्रो निकालिसकेँ। यहाँ ढोक्रोबाट एक ढोक्रो लानु भनेर आएको आज कतिको पाउँछ। यहाँ त छैन छ, यहाँ चाहिँ अस्ति मैले देखिराखेको थिएँ छैन छ। कता हो? ए तलतिर सबीहरू सुम्निमाहरू चाहिँ पसिसके सञ्जय भाइहरू यहाँभित्र टिप्दैछ सुम्निमाले।
टाउकोमा लगाएको अनि त्यस मम्मी
आमामामा मासतिर पनि रहेछ तर पातल पातल नि,
ए थुप्रो रहेछ रहन्छ तर पातलहरू थियो।
मम्मी
ठुल्ठुलो छ
मम्मी तपाईँलाई थाहा छ, सबिना फुपूले हल्ला भएको रुख अनि त्यस पछाडि मेरो टाउकोमा लगाउनुहोस्।
हो। पाकेको छ सुम्निमा?
मैले एउटा त खाएँ पाकेको, अरू त झरी त गयो सबै, कता कता झरो।
ए झरी गयो। आमामा म यता चढेँ, हेर्छु कि हेर्दिनँ। यिनीहरू टुटिरहेको छ।
गयो अलिक खिचेको। म कहिले पो गना पस्ने मान्छे, फल देखेको त पस्दैछु।
म त हेर्दिनँ कि क्या हो।
मैले पनि ठुलो खाने
ठुलो खाएन।
यहाँ छ है किबी फलेको चाहिँ यहाँ माथितिर रहेछ यी।
के झरेछ
छ भाउजू,
छ
दिदी त तल टिप्दैछ। म चाहिँ रुखमाथिबाट पनि झरेँ।
म पनि झरेँ।
यहाँ कति टिपेछु मैले, यति टिपेँ मैले चाहिँ।
हजुर टिपेछ नि। हामी चाहिँ अब खाने हो होइन, लु खाऊ।
पाकेको खाउँ है, खायो
हुन्छ,
किवी, अर्ग्यानिक किवी।
अर्ग्यानिक हो। अन्जय
यो चाहिँ सानो खालको।
म पनि खान्छु यता अब।
भाइ पनि हामी सबै पाकेको जति चाहिँ खाँदैछौँ है यहीँ।
मिठो रहेछ।
हामी चाहिँ खाँदैछौँ किबी यहाँ।
मुत्नु के भन्छ हेर्नु मारै।
तपाईँले नै भन्नु।
कस्तो मिठो है गुलियो।
हो, हजुर सानो चाहिँ।
मिठो मिठो हुने रहेछ त यो। छैन
यहाँ छ हलो।
कति गुलियो। अब यो लगेर छिट्टै पाक्छ होला नि। ल अब चाहिँ यहाँ मासतिर अब हेर्दै जान्छौँ हामी। ल
काका चाहिँ आउनु है, के खोदाले बस्नुहुँदैछ काकाजी?
ल ल हिँड्नु। हामी चाहिँ यहाँबाट जङ्गलबाट निस्कि उतातिर खोज्दै जान्छौँ। ढालेकोमा रहेछ अनि टिप्न आएको। कहाँनिर पो अघि? यहाँ रहेछ यो ढालेकोमा।
बोट त नकाटेको हुन्थ्यो, काटेको त रहेछ नि।
काटेर यहाँ मरिगएको छ त। यी कोरेर कोरेर नसकिने रहेछ। यो काँडा ढालेको रहेछ, यहाँभित्र रहेछ को। यी मसिनो खालको रहेछ यो चाहिँ, मसिनो खालको रहेछ यो बोटको चाहिँ। त्यहाँ तल्लोमा टिपेको चाहिँ अलिक ठुलो खालको रहेछ।
कता
मेरो टाउको ठुकेन नि।
जङ्गलमा नि डुलेको नि। खै टिपौँ न त्यो पनि।
ऊ त्यहाँ छ।
ल
ए ढोक्रो खोल्नु त।
यो लगा, ल न।
हजुर एक ढोक्रो हुन्छ भनेर ढोक्रो खोलेको नभए नि अझ।
अनि एक ढोक्रो हुन्छ भनेर लिएको हुँदैन रहेछ।
पाँचवटा रुख, पाँचवटा रुख त त्यति अन्त छ यहाँ रुख, हजार करोडवटा रुख छ।
कस्तो राम्रो ठाउँ छ। बाटो यता होइन र भाइ? अँ पानी त तल खोलामा जानुपर्छ होला होइन? होइन माथि नै जाउँ अब गोठमै है।
उकाली छ है बाटोहरू, उकाली हो सिधी।
यस्तो राम्रो छ है, सिँढी चढ्दैछौँ हामी।
आजको मौसम चाहिँ बेस्ट है।
हो भनेको त कुहिरोले अलिकति छरिहालेछ हौ।
पुरा हामी बसेको गोठ चाहिँ यहाँ पल्लो डाँडामा हो। कस्तो रमाइलो देख्यो है डाँडा चाहिँ। हजुर हामी चाहिँ यहाँ ठिक्कै गोठमा आइपुग्यौँ, सञ्जय भाइहरूको गोठमा। गोठ चाहिँ मजाले बनाउनु भएछ सञ्जय भाइहरूले। यो चाहिँ thank you सिनेमाको गोठ हो।
सम्झेको काम चाहिँ यही है, के गर्छ भन्नुहुन्छ,
ए ए बस्ने ठाउँहरू मजाले बनाउनु भएछ नि सञ्जय भाइले।
बनाउँदै बस्छु। अन्त तल जोन्सन पनि सजिना भारी पनि आउँदै हुनुहुन्छ।
ए ल यता थियो
माम पस्किने
कहाँ बलातिर गोठमा अब माम बसेको थिएन हौ।
जिम्मा पनि यहाँ आइपुगेछ।
आइपुग्यो डुल्नु हामी पनि पछि।
कुकरको बिचतिर पठ्याङकै।
यो चाहिँ किचन हो भाइ।
हजुर
ए जोन्सन हाई।
त्यहाँदेखि अनि यहाँ बोलाउँदा सुनिँदो रहेछ नि त नि।
त्यहाँ अलिकति पानी लोटाउने त्यहाँ टिटाउँछ।
ए नाच्दैछ है जोन्सुनी।
म त माथि नै पो भन्थेँ त।
ऊ हुन्छ त
अब चाहिँ हामी यहाँबाट चाहिँ अब उँधो लाग्यौँ।
कुखुराको त लाउने अनि त्यसपछि
यहाँबाट चाहिँ अन्जय भाइ र के अरे नुवा भान्जालाई पनि लगेर जाँदैछौँ किबीको बोट देखाऊ है भनेर।
हो त्यस्तै मैले खोजेको पाइनँ।
अब हामी यहाँबाट खोज्दै खोज्दै जाने जङ्ग है। एन्नुमा मामा दाजुहरू हिँड्नुभयो, काकाहरू।
म अगाडि हिँड्ने।
अब चाहिँ हामी लाग्यौँ। म चाहिँ जहिले तहिले पछाडि नै के हिँड्नु सक्दिनँ र होला, सबैजनाले छोडिराख्नुहुन्छ, उकालोमा पनि ओह्रालोमा पनि छोड्नु हुँदैछ। यहाँदेखि चाहिँ यस्तो हुँदो कता कता अनि हामी चिन्दैनौँ।
त्यहाँ छ को
पारीतिर पो बा थियो भाइ, बा पारीतिर थियो नि। कहाँको चाहिँ? हामी चाहिँ किबी भएको ठाउँमा आइपुग्यौँ। भाइहरूले ल्याइ पुऱ्याउनु भयो। यहाँ देख्नु भएको थिएछ फल चाहिँ कतिको छ। फल छ कतिको छ? मृगले खाएछ। यहाँ रहेछ है किबी चाहिँ हाम्रो भान्जाले टिप्नु हुँदैछ।
टिपेर
भुइँको चाहिँ हल्लाउनु है बट्टाटा, हामी चढ्नु सक्दैनौँ, यहाँ भुइँमा टिप्छौँ,
हल्लाउनु न।
नाश हुन्छ त नि। यस्तो झारेको नि बल्ल बल्ल।
फलेको होइन अर्ग्यानिक।
एन्नुमा र सुन्निमाले चाहिँ यहाँ टिप्दैछ।
मैले यति बनाइसकेँ यहाँ भुइँको टिप्दा माथिबाट झारेको झारेको ढाडतिर लागेर
खोइ ढाडतिर बट्टाङ लाग्दैछ नि, यति बनाइसकेछ।
हो मान्छे झरो भनेर भागेको होइन
भुइँमा झर्दैछ नि त यी, तपाईँ तलतिर हल्लाएकोमा हल्लाउँछ। यहाँ माथि भाइ अन्जय भाइ सञ्जय भाइ बट्टाङटाङ लाग्दै थियो टाउकोमा चाहिँ, भुइँमा झर्दा त कता हरायो हरायो, कता पछि झर्दो रहेछ हौ।
अर्कालाई
अहिले चाहिँ यति झारेको हामी, मैले टिप्दैछु यति।
तिन ढोका एक ढोक्रो पनि पुगेन।
एक धोक्रो लानु भनेर धोक्रो लिएर आएको, तर यति हुँदैछ है भर्खरी। यति भए पनि आएको त दुःख भएन। अहिले चाहिँ अलिक सिजन गइसकेछ, अलिक अस्ति नै भने चाहिँ अलिक थिएछ, अहिले चाहिँ अब हुर्केर गइसकेछ। पाकेर पनि चराहरूले खाँदो रहेछ पाकेको जति, र भुइँमा सबै झरी पनि जाँदो रहेछ। र तलतिर खोज्दै जान्छौँ, कस्तो भेटिन्छ। ए झन्डै लडेँ म चाहिँ। लु हाम्रो भान्जा र भाइले हामीलाई झार दिनुभयो।
तरकारी के को
मसलाहरू लु हामी लाग्यो है।
ल हस् त, लु हामीलाई अब टिपिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ र भान्जालाई।
लु जाऊ है,
हामी यति धेरै धेरै टिप्यौँ, भाइहरूले झार दिनु भएर।
जाउँ ल हामी चाहिँ अब यता भारी बोकेर यता ओह्रालै ओह्रालो हामी
लु अब लु हिँडौँ, लु हिँडौँ। मेरो चाहिँ यो चाहिँ हातमै बोक्नु पर्यो एकछिनसम्म चाहिँ, कि सक्दिनँ कि हात गलिन्छ कि।
गरिहाल्यो हुन्छ नि के छ।
यहाँ पनि रहेछ एकदाना दुईजना।
अब भयो नि है, हामी चाहिँ यताहरू टिपियो हामी चाहिँ ओह्रालो ओह्रालो झर्ने हो।
अब
रात पनि परिसक्यो, 5 बजी लाग्यो अरे होइन भाउजू?
चाहिँ यसरी म चाहिँ त्यसो भन्दैछ होइन। लु यसरी त म सक्दिनँ रहेछु, एकछिन झोलामा लाउनु पर्यो।
झोलामा लाउनु भनेको के बरु पर्दैन, खनाएर झोलामा लाउनु के खनाएर बोक्छ
त्यसै गर्नु पर्यो, यसरी त नसकिने रहेछ नि, म एकछिन मात्रै हो क्या यसरी।
भयो ओह्रालो ओह्रालो
लु अब चाहिँ हामी लाग्यौँ। अब चाहिँ यहाँबाट हामी सरासर जान्छौँ, टिप्दिनौँ।
भारीलाई कस्तो कि हामीलाई भन्ने भयो
हाम्रो भारी आज भए यति भए पुगिगयो आजलाई।
हो।
नि आमामा एक झोला हुने रहेछ नि। आमा एक झोलै भयो।
लु भरि निक्लियो नि त नि,
कता हो चेन?
दामी हो। सबै अन्जेराले बोकेको झोलामा नसकी नसकी गर्छ।
आमामामा मैले पनि बोकेँ है अब झोलामा। एन्नु मैले अघि काँडा छुट्टाएको छ नि
कहाँ
झोलाको
यसरी देखिनु पर्ने, मेरो चाहिँ यसरी देखिँदैन। यहाँ चाहिँ पछाडि पछाडि पनि देखिन्छ, अगाडि पनि देखिन्छ, मेरो चाहिँ देखिँदैन, बिग्रिएको छ।
मम्मी त्यति बोक्नु भने
बोक न यहाँ।
झऱ्यौँ हामी ओह्रालो ओह्रालो, अब घर पुग्छौँ होला, 1 घन्टा आधी घन्टै लाग्छ झन्नै। आउँदै हुन्छ सबैजना, आउनु।
लु जाउँ है, जाउँ। अब चाहिँ रात
हामी कति टाइम लाग्छ पुग्नलाई?
हजुर
कति टाइम लाग्छ?
हामी पुग्नलाई त छिट्टै पुगिन्छ। पुग्यो। यहाँदेखि चाहिँ ठिक्कै तलैसम्म ओह्रालो पर्छ हामीलाई। आउँदा उकालो, झर्दा ओह्रालो।
झर्दा ठिकै हो।
साउने डाँडा कस्तो राम्रो देखियो।
कसलाई गलियो है, गलियो ओह्रालोमा खुट्टा
ओह्रालोमा अँधेरो हुने रहेछ जङ्गलभित्र त,
अब रात पर्दै गयो।
जङ्गलभित्र अँधेरो।
होला के होइन?
ए होइन, यो त खोइ के खोला भन्छ यहाँ, मैले बिर्सेँ।
हामी हेक्कुले पाखा आइपुग्यौँ। अन्त जङ्गलमा त अँधेरो थियो, यहाँ पाखामा निस्केको त अलिक उजिलो उजिलै छ। खुट्टा पनि दुख्यो है ओह्रालो झर्दा पनि,
खुट्टा पहिरा लाग्यो जस्तो भइसक्यो।
उकालो निस्किँदा पनि गलिने, ओह्रालो झर्दा पनि। भातखाङ गाउँ देखियो है यहाँ तल। रात पनि परिसक्यो।
हुन्छ
एउटा पानी खाने एउटा चारो खाने र भइहाल्छ।
दाजुले ल्याउँदा लिमाङको तल जानुपर्छ होइन।
हामीले बाटोमै रात पऱ्यो। अब म सरासर अब गोठमै एकैचोटि जान्छौँ। यहाँ अँधेरो भएकोले केही देखिँदैन रहेछ। अब यहाँ चाहिँ म खिच्दिनँ, अब एकैचोटि गोठ पुगेको मात्रै खिच्छु। रात पनि पऱ्यो हामीलाई बाटोमै। के गर्दैछ भाइ? बस्दै गरेको?
हामी किबी कति धेरै टिपेको छौँ नि।
बाबा चाहिँ के काटेको त्यस्तो?
यो
हात काट्छ है, हात अस्ति पहिला हात काटेको थाहा छैन, अझै चकचक गर्दैछ। यी सानो चाहिँ चकचक चारो काटेको अनि हात काट्ला नि नानी छोरो, हात काट्छ नानी, लु नगर त चक्कु लाग्दैछ।
मैले अघि उ काटेको त चारो। काटेन।
यहाँ के काटेको हो यसले? के काटेको यस्तो?
यो म जुर जस्तो हो, यस्तो हेर्नु त, यस्तो यस्तो यस्तो।
के हो त्यस्तो दिएको भाइलाई? ए अनि त्यही भएर त्यस्तो काटेछ।
दिएको।
हेर्नु मैले यस्तो लिएको।
अनि यसको भित्र यस्तो जानुहुन्छ कि
ल हामी चाहिँ अहिले घर आइपुगेका छौँ र सुम्निमाहरूसँग चाहिँ अघि बिहान हामी जहाँ भेट भयौँ त्यहीँबाट छुट्यौँ। हामी चाहिँ उहाँहरूसँग हामी छुटेको भिडियो चाहिँ मैले खिच्नु पाइनँ, किनभने रात परेकोले अँधेरो भयो, अनि त्यही भएको कारणले मैले उहाँसँग छुटेको भिडियो चाहिँ खिच्नु पाइनँ। हामी जहाँ भेट भएको थियौँ त्यहीँबाटै छुटेर उनीहरू उँधो गयो, हामी चाहिँ यता आयौँ। नाङ्लोहरू खाली छ कि छैन?
छैन खाली।
यसमा के छ? यहाँ अब सानो अलिक किबी ल्याइदिएको नि त हामीले, यहीँ दिन्छौँ ल, दिनु पऱ्यो नि। अब खनाउ है नाङ्लोमा।
ए कति ठुलो
यो सानो खालको हो नि त, जङ्गलको सानो खालको हुन्छ नि। आमा सानोले कति धेरै ल्याइदियौँ हामीले किबी। ल दिनभरिको हाम्रो काम। अब भोलि पाकेपछि खाने है भाइले, ल हस्।
हुन्छ।
भोलि पाकेपछि भाइले खान्छ यो, भोलि खानुपर्छ नि त। यहाँ हामीले त्यत्रो धेरै लिएको छौँ है, यति धेरै भोलि खान्छ नानीले, एउटा एउटा छानेर खाँदैछ।
ए पाकेको चाहिँ
पाकेको चाहिँ एउटा एउटा अलिक पाकेको चाहिँ हामी खाइहाल्यौँ, माथि नै छान्दै अलिअलि थिएछ, यो किच्ची गएछ।
मिठो छ।
मिठो छ नि गुलियो,
यो त एकदमै अर्ग्यानिक हो नि त, लेकको त, लेकको किबी त एकदमै।
कस्तो मिठो हुन्छ नि।
भेटियो भेटियो छानेको
छान्दै हुनुहुन्छ है, छान्दाखेरि पाउँछ हौ, अलिअलि छ रहेछ, भोलि चाहिँ पाक्छ।
यो चाहिँ केमा गुम्साउनेलाई
ढोक्रोमा राखेर घुम्साइराख्नुपर्छ नि।
के पो भेट्यो त?
निकै यतासम्म हुने रहेछ हौ, ठुलो भनेको एउटै बोटमा हुन्छ त्यत्रो
कोही चाहिँ ठुल्ठुलो हुँदैछ कहाँ। यो त हामी 3-4 बोटमा टिपेको सबै अब गइसक्यो, सिजन गइसकेको रहेछ, झरिसकेको।
थिएन रहेछ। ए दामी मिठो छ।
यति चाहिँ एउटा बोट।
किबी खानु भयो लेखाले झन् त त्यसरी खायौँ।
खाइयो त च्याप्ने।
यी यहाँ पनि एउटा टिप्नु, यी यहाँ पनि,
ए खाऊ यो त्यो
यी यहाँ पनि दुईवटा
खोइ त ढोक्रोमा राखौँ न,
ढोक्रो मलाई मैले कहाँ पो यहाँ खनाएको ढोक्रो
कि त्यो डालोमा राखौँ न, डालोमा
डालोमा पनि हुन्छ।
डालो ल्याउनु।